पश्चिम नवलपरासीको पाल्हीनन्दन गाउँपालिका 3 बेलासपुरमा दुई समुदायबीच भएको झडपमा 20 जना घाइते भएका छन्। झडपका क्रममा स्थानीयले प्रहरीको गाडी पनि जलाइदिएका छन्। दुई समुदायका युवा युवतीबीच प्रेम विवाह भएको र विवाद बढ्दै जाँदा सोमबार झडपको अवस्था निम्तिएको प्रहरीले जनाएको छ। करिब 4 महिना अगाडि फरक समुदायका युवा युवतीबीच विवाह भएपछि विवाद भइरहेको गाउँमा आज गाडीले मान्छे हानेको विषयलाई लिएर विवाद उग्र बनेको थियो। पश्चिम नवलपरासीका निमित्त प्रमुख जिल्ला अधिकारी भवेश्वर घिमिरेले घटनाबारे भने, गाडीले ठक्कर दिएको विषयलाई लिएर दुई समुदायबीच झडप भयो। विवाद मिलाउन जाँदा केही प्रहरी, सशस्त्र र दुई स्थानीय घाइते भएका छन्। गाडी जलाइएको छ। उनका अनुसार 5 जना स्थानीय, 12 जना जनपद र 4 जना सशस्त्र प्रहरी घाइते भएका छन्। प्रहरीको बा 1 झ 7448 नम्बरको गाडी स्थानीयले बालेको टायर फालेर जलाइदिएको उनले बताएका छन्। गाडी ब्याक गरेर मान्छे मारेको विषयबाट सुरु भएको विवाद केटा र केटी पक्षबीच झडपसम्म पुगेको उनले बताएका छन्। विवाद हुँदा नजिकै रहेको पुरानो टायरको ग्यारेजमा आगजनी गरिएको र ग्यारेज नजिकैको घरमा रहेको मान्छे बचाउन गएको प्रहरीको गाडीमा बलेको टायर फालेर आगजनी गरिएको पनि उनले बताएका छन्।